आदरणीय सम्पूर्ण नेतागणहरू, राष्ट्रिय युवा संघ नेपालका इन्चार्ज पार्टीका नेता राजीव पहाडे, राष्ट्रिय युवा संघ नेपालका सम्पूर्ण पदाधिकारी कमरेडहरू, मञ्चमा आसीन विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहनेका सम्पूर्ण अतिथिगणहरू, यो युवा जागरणमा उपस्थित तपाईँ सम्पूर्ण आम जनसमुदाय हार्दिक अभिवादन, हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी राष्ट्रिय युवा संघ नेपाल नेपाली नागरिकहरूको लागि, नेपाली जनताहरूको सुरक्षाको निम्ति, यो देशको राष्ट्रको सुरक्षाको निम्ति, आम नेपाली युवाहरूलाई, आम जनताहरूलाई सुरक्षाको प्रतिभूति दिनको लागि युवा जागरण अभियान लिएर गइराखेका छौँ। यही सन्दर्भमा आज हामी 12 जिल्लामा आइपुगेका छौँ र मध्य प्रदेशको यो विशाल युवा जागरण सभामा आइपुगिराखेका छौँ। यो सभामा आउँदै गर्दा
हेलो,
अहिले वर्तमान परिस्थितिमा जसरी देशभरका जनताहरूलाई निराशा बनाइयो, देशभर एउटा शून्यता छाइयो, यसमा यो राष्ट्रको निम्ति, यो जनताको निम्ति, यो जीवनमा कुनै पनि अवसरको निम्ति हामी लागेको छैनौँ, तर यो राष्ट्र र जनताको निम्ति हाम्रो प्राण आहुति दिन तयार छौँ। तर हामी यो नेपालको लागि जहिले पनि सतीसाल चाहिँ अगाडि बढ्छौँ भनेर हामी नेपाली जनताहरूलाई रक्षाको निम्ति, नेपाली जनताहरूलाई सुरक्षाको प्रतिभूति दिनलाई, आम नेपाली नागरिकहरूलाई, आम नागरिक समाजलाई सुरक्षाको प्रतिभूति दिनको लागि हामी अभियान लिएर आएको सन्दर्भमा आज जसरी नेपाल सरकारले चुनावको नाममा यो सरकार अगाडि बढाएको छ र जसरी आज हाम्रो युवा जागरण अभियानले मधेसका आम युवाहरू लिएर यो जागरण कार्यक्रममा सहभागी हुने देखिसकेपछि, देशभर आज एमालेको लहर देखिसकेपछि यो सरकारको एउटै मकसद एमाले विरोधीको, एमालेसँग प्रतिशोध साध्ने लक्ष्य लिएको सरकार आज फेरि अधिनायकवादी भइराखेको छ, आज फेरि निरङ्कुशवादी भइराखेको छ। हिजो हामीले यो उपत्यकामा शान्ति र्याली गर्छौँ भन्दा रोक्ने, हाम्रो साथी पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 4 भन्ज्याङभित्र बस अनि चुनावमा जा भनेर प्रतिशोध साध्ने, आज यो विशाल जनसभामा राष्ट्रिय युवा संघ नेपालको विशाल जनजागरण अभियानमा सम्बोधन गर्नको निम्ति आउँदै गर्नुभएका हाम्रा पार्टीका सदस्य महासचिव शङ्कर पोखरेल, पार्टीका सदस्य स्थायी कमिटी सदस्य भानुभक्त ढकाल, पार्टीका पोलिट ब्युरो सदस्य महेश बस्नेत आउने क्रममा नेपाल सरकारका सुशीला कार्कीलाई म यही मञ्चबाट भन्न चाहन्छु, तिम्रो मिले मतोमा तिम्रा एक दुईजना पुच्छेहरूलाई उचालेर जुन हविगत गर्यौ यो सही छैन। हामीले सोध्यौँ, जेनजीका ती लिडरहरू धेरैजनालाई फोन गरेर सोध्यौँ, उनीहरूले भनेको छ हाम्रो यस्ता खाले अराजनीतिक अराजक गतिविधि हामी गर्दैनौँ र हामीले त्यसो भए यो कसले कदम लियो भनेर मसिनो स्टडी गर्यौँ। यो कदमको पहिलो हात सुशीला कार्कीको नेतृत्वको सरकारले गरेको हाम्रो स्पष्ट बुझाइ छ र म भन्न चाहन्छु सुशीला कार्कीको नेतृत्वको सम्पूर्ण मन्त्रीमण्डलका सदस्यहरू यही खाले हविगत गरेर अगाडि बढ्यो भने तिमीहरूलाई कुनै पनि सार्वजनिक कार्यक्रममा रोक्नु राष्ट्रिय युवा संघ नेपाल पछि पर्ने छैन। ध्यान दिएर सुन्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यस्ता खाले अधिनायकवादी निरङ्कुशवादी हविगत यो सरकारले नगर्न पनि म अनुरोध गर्न चाहन्छु। आज नेकपा एमाले यो देशको रक्षाको निम्ति अगाडि बढेको छ। आज नेकपा एमाले सारा मधेसीको हकहितको निम्ति, मधेसीको न्यायको निम्ति अगाडि बढेको छ। यही नेकपा एमाले हो, केपी सरकार हो। लामो समयसम्म कल्पनामा थन्किएको हुलाकी राजमार्ग बनाउने कुरा किन नहोस्, चाहे मधेसका सारा जिल्ला जोडेर पूर्व पश्चिम महेन्द्र हाइवेसँग जोडेर 6 लेनका बाटो बनाउने कुरा नहोस् किन नहोस्, चाहे सारा मधेसीको आत्मनिर्भरका निम्ति उद्यमीको कुरा किन नहोस्, सारा मधेसी महिलालाई आत्मनिर्भर बनाउनलाई महिला उद्यमीको कुरा किन नहोस्, आज कुनै यो देशमा एउटा पार्टी छ त्यो नेकपा एमाले छ। त्यो मधेसी जनताके सबैभन्दा न्यायके लिए सबैभन्दा अगाडि बढ्ने पार्टी एक मात्र नेकपा एमाले छ। त्यही कुरो आज सत्य स्पष्ट अगाडि बढ्छ। जे सत्य हो त्यो यो जनजागरण सभामा आउँछ र मधेस आज एमाले मय हुन्छ भनेर सरकारले गरेको निरङ्कुश कदमप्रति यो सभा राष्ट्रिय युवा संघ नेपाल घोर भर्त्सना गर्दछ र तत्काल सच्चिएर अगाडि बढ्न सुशीला कार्कीलाई अनुरोध गर्दछु। यदि तिमीले यो देशमा चुनाव चाहेको हो भने तिमी तुरुन्त ट्र्याकमा आऊ, सच्याउ, नत्र फेरि पनि भन्न चाहन्छु, कान खोलेर सुन्न चाहन्छु, यो सुशीला कार्कीको कुनै पनि मन्त्रीमण्डलको सदस्यलाई सार्वजनिक कार्यक्रममा हामी जान दिने छैनौँ, एक दिने छैनौँ, दुई दिने छैनौँ। तर तत्काल विधिको शासनमा, कानुनी शासनमा, संविधानको अन्तर्गत लोकतन्त्रमा बसेर कदम लिन अगाडि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सभाले, यो जागरण अभियानले आज देशभक्तिहरूको नेतृत्व, राष्ट्रभक्तिहरूको नेतृत्व, जसरी मधेसको जनताले आज देशको सुरक्षाको अगाडि बढेको छ, त्यसको नेतृत्व, समृद्ध नेपालको निर्माणको नेतृत्व, सुशासनको नेतृत्व नेकपा एमाले गरेको छ, राष्ट्रिय युवा संघ नेपालले गरेको छ। र बिचमा यही कदमको निम्ति, यो देशको निम्ति, यो राष्ट्रको निम्ति, समग्र मधेसको समृद्ध नेपाल निर्माणको निम्ति, समग्र मधेसको न्यायको निम्ति नेकपा एमाले अगाडि बढे। के विषयमा अगाडि बढ्यो भनेर देशका दलालहरू अगाडि बढे, यो देश चलाउनेहरू अगाडि बढे। आज देश चलाउनेहरूले फेरि यो देश बेच्नेछन्। यो सचेत हुनुपर्छ, सत्य हुनुपर्छ। नेपाली समाजमा जलाउने र बचाउनेको भिन्नता हुनुपर्छ। आज देश चलाउनेहरू खुलेआम कुर्लिराखेका छन्। देश चलाउनेहरू आज भक्तिभाव भइराखेको छ, देश बचाउनेलाई आरोप लगाएको छ। यस्तो परिभाषा, यस्तो भाषा अब अन्त्य हुन्छ। जसो जस्ताको त्यस्तै हामी समाजमा पठाउनेछौँ। के हो सत्य, के हो सही, के हो बेठिक हामी भन्नेछौँ। र आज राष्ट्रभक्ति, देशभक्ति, देश बचाउनेहरूको नेतृत्व राष्ट्रिय युवा संघ नेपालले नेकपा एमाले गरेको छ र त्यसको अगुवाई यो जनजागरण सभाले गरेको छ, यो युवा जागरण सभाले गरेको छ र मधेस प्रदेशले गरेको छ। यस्ता खाले अब हाम्रो कुनै पनि अभियानलाई विरोध नगर्न, रोक्न र यस्तो अधिनायकवादी कदम नगर्न पनि मैले ध्यानाकर्षण गराउन चाहन्छु। फेरि पनि भन्न चाहन्छु, यो जनजागरण सभाको मुख्य उद्देश्य नेपाली आम जनताको सुरक्षाको निम्ति, नेपाली नागरिक समाजको सुरक्षाको निम्ति, यो राष्ट्रको सुरक्षाको निम्ति, राष्ट्र बचाउनको निम्ति जसरी यो सरकारले विखण्डनमा लान खोजेको छ, यो सरकारले राष्ट्रलाई द्वन्द्वमा लान खोजेको छ, त्यसलाई रोकेर शान्ति, आन, चयन र शान्ति स्थापनाको लागि यो जागरण अभियान भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो अभियानलाई यत्रो धेरै, यत्रो आम विशाल जनसभामा परिणत गरेर उपस्थित भएर हौसला प्रदान गरिदिनु हुने तपाईँ तमाम मधेसी जनसमुदायलाई हार्दिक अभिवादन, हार्दिक नमस्कार गर्छु र मेरो भनाइ यहीँ गर्छु। धेरै धेरै धन्यवाद।
युवा जागरण अभियान सभा में अपन